कोरोना अपडेटमा यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्याल। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
हजुर, जस्तो अब यो अहिले देशदेखि लिएर विश्व नै सङ्क्रमणको चपेटामा छ कोरोना भाइरसको कारण। अब स्थानीय जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका विभिन्न ठाउँमा रहँदै पनि आएको छ। हामी अलिकति ललितपुरको प्रसङ्गलाई कोट्याउन चाहन्छौँ, विशेष गरी महानगरपालिकासँग जोडिएर। ललितपुर महानगरपालिकाले कोरोना भाइरसको सङ्क्रमण रोक्नका लागि यहाँ स्थानीय तहमा के के कामहरू गरिरहेको छ होला, कसरी काम गरिरहेको छ?
यो विश्वमै सङ्क्रमित भएको यो कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेको छ। त्यसै सन्दर्भमा नेपालमा पनि कोरोनाले गर्दा देश नै लकडाउनको अवस्थामा रहेको छ। ललितपुर महानगरपालिकाले पनि यो कोरोना भाइरस नियन्त्रणको लागि हामीले इन्फेक्सन नहोस् भन्नको लागि भाइरस औषधिहरू छर्किरहेका छौँ। सडकहरूमा र गल्लीहरूमा औषधिहरू छर्किरहेका छौँ।
हजुर,
वडा केन्द्रले आफ्नै तरिकाले त्यो काम गरिरहेको छ भने वडा वडामा वडा समिति छ, त वडा समितिले वडा समितिको समन्वयमा गल्ली गल्लीमा औषधि छर्किने कामहरू पनि भइरहेछ भने फोहोर मैला व्यवस्थापनलाई पनि व्यवस्थित तरिकाले व्यवस्थापन गरिरहेको अवस्था छ अहिले। र अन्य कामहरू यो भाइरससँग सम्बन्धित जुन लकडाउनलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्नको लागि हामीले सुरक्षा निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ। र अहिले लकडाउनलाई एकदम कडाभन्दा कडा रूपले अगाडि बढाउनको लागि सबैलाई घरभित्र नै बस्न र अत्यावश्यक कामभन्दा बाहिर ननिस्कनको लागि ललितपुर महानगरपालिकाले माइकिङ गरिरहेछ। पर्चा पाम्पलेटहरू पनि अहिले वितरण गरिरहेको अवस्था छ।
जस्तो यो महानगरपालिकाले यो काम गरिरहँदाखेरि अब जस्तो विशेष गरी यो रिङ रोडभित्रका ठाउँहरू जहाँनिर अति भिड हुने गर्दछ र गल्लीहरू पनि धेरै छन् होइन, अब ती गल्लीहरूमा चाहिँ मान्छे अनियन्त्रित रूपमा निस्किरहेका छन्, जसले गर्दा प्रहरी प्रशासनलाई अलिकति गाह्रो भइरहेको छ।
हजुर,
अब यो बेलामा त्यहाँका स्थानीय जनप्रतिनिधिहरू जो हुन्छन्, वडा अध्यक्ष, वडा सदस्यहरू, उहाँहरूको जिम्मेवारी रहन आउँदैन र आफ्नो टोलको मान्छेलाई घरभित्रै बस भन्नका लागि?
एकदमै तपाईँले एकदम जेन्युन प्रश्न पनि राख्नुभयो। वास्तवमा रिङ रोडभन्दा भित्र गल्लीहरूमा अत्याधिक मान्छे बाहिर निक्लेको छ भन्ने कुराहरू पनि यहाँले गर्नुभएको छ। हुन पनि हो, बजारहरू निस्किने, यताउता हावा खान जाने त्यो कामको लागि बाहिर निस्किरहेको अवस्था थियो केही दिन अगाडि। तर अहिले जुन यो स्थानीय लोकल लेभलकै जनता पनि अहिले अवेरनेस हुनुभएको छ र जसले गर्दा बाहिरबाट आएको मान्छेहरूलाई प्रवेश निषेध भनेर कति टोलहरूमा त बाहिरबाट आएको मान्छेलाई प्रवेश निषेध पनि गरेर बाटो नै ब्लक गरिरहेको अवस्था छ भने जनप्रतिनिधिहरू त निरन्तर रूपमा लागिरहनु भएको छ। हरेक ओडाको वडा अध्यक्ष, वडा सदस्य लगायतका साथीहरू निरन्तर जुन दिनदेखि लकडाउन सुरु भयो त्यही दिनदेखि हरेक ओडाको ओडावासीहरूलाई घर बाहिर ननिस्किनुहोस्, अत्यावश्यक काम बाहेक बेकाममा बाहिर ननिस्किनुहोस्, अत्यावश्यक काम छ भने बाहिर गएर त्यो तुरुन्त सकाएर आउनुहोस्, यदि छैन भने ननिस्किनुहोस् भनेर जनप्रतिनिधिहरू तदारुकताको साथ लागिरहनु भएको अवस्था छ अहिले।
जस्तो अब यो राहत वितरणको कामले पनि अलिकति भिड जम्मा पारिरहेको छ ठाउँ ठाउँमा होइन, अब त्यो राहत वितरण अलिकति गर्दाखेरि बाहिर भिडभाड बढी हुने, त्यसलाई के अलि सिस्टमेटिक तरिकाले जान सक्ने अवस्थाहरू सिर्जना गर्न प्रयास गर्नु भएको छ कि छैन?
हजुर, यो चाहिँ तपाईँको कस्तो छ भने राहत वितरण त वडा कार्यालयमै गरेको भर अलिकति भिडभाड जस्तो देखिएको हो र विशेष गरेर हामीले सोसल डिस्टेन्स पनि मेन्टेन गरेर नै राहत वितरण गरिरहनु भएको छ। र अझ कसरी धेरै वडाहरूमा होला त्यहाँ केही अलिकति भिडभाड त देखिन्छ नै, अलि अब सडकमा कोही पनि नहिँडिरहेको अवस्था र लकडाउन गरिरहेको अवस्थामा वडामा केही मान्छेहरू जम्मा हुँदा भिडभाड हुनु त्यो देखिनु त स्वाभाविक नै हो। तथापि पनि वडा अध्यक्षज्यूहरूले त्यसलाई एकदमै मध्यनजर गरेर सोसल डिस्टेन्स मेन्टेन गरेर नै राहत वितरण गरिरहनु भएको छ। अब हामीले नम्बर वाइज पनि हरेक टोल टोलमा माइकिङ गरेर टोल टोलबाट पनि राहत वितरण गरिरहेको अवस्था छ।
हजुर
वडामा मात्रै नभएर विभिन्न टोल टोलमा गएर पनि राहत वितरण गरिरहेको अवस्था छ। होला थोरै थिन त्यो अलिकति भिडभाड जस्तो देखिएको पनि हुनसक्छ। त्यसलाई वडा समितिले सोसियल डिस्टेन्स मेन्टेन गरिरहनु भएकै अवस्था छ अहिले।
अर्को जस्तो अब सरकारले नै गरिरहेको छ एउटा ऱ्यापिड टेस्टको कुराहरू आइरहेको छ होइन। अब जहाँ जहाँ जे जे छन् शङ्कास्पद व्यक्तिहरूलाई एउटा ऱ्यापिड टेस्ट गर्ने भन्ने, त्यही सिलसिलामा अरू 2 जना कोरोना सङ्क्रमितहरू थपिएका छन्। त्यही कारणले पनि ललितपुर महानगरपालिकाले महानगरपालिकाभित्रका स्थानहरूमा त्यस्तो टेस्टको केही व्यवस्थाहरू गरेको छ कि छैन?
अहिले चाहिँ हामीले छैन। हामी फेरि अब एक विपद व्यवस्थापनको बैठक बस्दैछौँ 3 गते। त्यसपछि अब कसरी फेरि पुनः कसरी जान सकिन्छ हामी त्यसलाई मध्यनजर गरेर बैठकमा पनि यो कुराहरू उठ्न सक्छ। अहिले चाहिँ हामीले तत्कालै ऱ्यापिड टेस्टको कुरा चाहिँ महानगरपालिकाले थालिसकेको अवस्था चाहिँ छैन अहिले।
स्थानीय तहमा केही गुनासोहरू आएको छैनन् आम नागरिकका तर्फबाट, जनताका तर्फबाट? कोही त साँच्चै समस्या परिरहेका पनि होलान् लकडाउनले गर्दाखेरि यहाँभित्रै।
अब यो समस्या नै परेको त छ नै, किन भन्नुहुन्छ भने बिहान काम गरेर दिउँसो काम गरेर बिहान बेलुका छाक टार्नु पर्ने श्रमिकहरू पनि ललितपुर महानगरपालिकामा यथेष्ट मात्रामा हुनुहुन्छ। तथापि पनि उहाँहरू अहिले यो यत्रो आज झन्डै झन्डै अब चैत 11 गतेदेखि आजसम्म हुँदाखेरि लामो समय लकडाउन भइसक्यो। त्यो अवस्थामा श्रम गर्ने श्रमिकहरूको लागि चाहिँ एकदमै गाह्रो पनि अवस्था छ र कति साथीहरू बाहिरबाट यो सहरभित्र काम गरेर बस्नु भएको थियो, श्रम गर्ने थलोको रूपमा लिइरहनु भएको थियो, आफ्नो घर जानु नपाउँदा काम पनि नगर्दाखेरि उहाँहरूलाई असजिलो अवस्था त छ, गुनासोहरू त आइरहेछ। तर त्यो गुनासो आउँदा आउँदै पनि यो त सेफ्टी फर्स्टको कुरा आउँछ। राज्यले हरेक नागरिकको सुरक्षाको लागि र हरेक नागरिकहरूलाई एक नागरिकबाट अर्को नागरिकलाई महामारी नफैलोस्, आफ्ना जनताहरू सुरक्षित हुन्, जसले गर्दा आफ्ना जनताहरूलाई कुनै पनि रोगबाट अकालमा मृत्यु वरण गर्न नपरोस् भन्ने हिसाबले यो लकडाउन गरिएको। त्यस कारणले पनि जनताले जति असुविधा भए पनि, जति गुनासाहरू भए पनि त्यसलाई मनभित्र नै राखेर अहिले यो समयलाई पूर्ण पालन गर्नुभयो भने महामारी चाहिँ फैलन सक्दैन भन्ने सन्देश हो।
अब अर्को जस्तो अब उपप्रमुखज्यू आफै महिला पनि हुनुहुन्छ र यस्तो चपेटामा पर्दाखेरि बढी मार चाहिँ महिला बालबालिकाहरूलाई पर्ने गर्दछ। अब महानगरपालिकाले त्यस्तो केही योजनाहरू ल्याएको छ अथवा तपाईँले केही सोच्नु भएको छ लकडाउनभित्र महिलाहरूको स्थिति के छ अथवा बालबालिकाहरू, विशेष गरी महिलाहरू भनौँ न, उहाँहरूको केही समस्याहरू नयाँ क्रिएट भएका छन् कि छैनन्, त्यो बारेमा त्यस्तो सोच विचार अथवा अनुगमन जस्तो गर्नु भएको छ कि छैन?
यहाँले राख्नुभएको कुरा यहाँ महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक यहाँ सबैलाई हामीले समेट्नुपर्छ। उहाँहरू चपेटामा त पर्नु भएको छ, किनकि अब ज्येष्ठ नागरिकहरू पनि यसो बाहिरतिर निस्केर आफ्ना दिनभरि भएका थकानहरू बाहिर गएर मेटाउने, केही गफहरू सुन्ने, चोक चोकमा जाने गर्नुहुन्थ्यो। अब त्यो जान नपाउँदा त्यो खालको हुने त स्वभावै नै हो, कतै डिप्रेसन पो हुन्छ कि भन्ने पनि देखिन सक्छ र देखिन सक्छ। तथापि पनि म के भन्छु भने यो सङ्कटको अवस्था हो, यो सङ्कटको अवस्थालाई घरभित्रै बसेर सामना गर्नुपर्छ र त्यस्ता खालका अवस्था सृजना हुन नदिन आफ्नै घरमा मनोरञ्जन टिभीहरू हेर्ने, नाच्ने, गीतहरू गाउने, आफूले जान सकिन्छ भने किताबहरू पढ्ने, यो कार्य गरेर पनि केही न केही मनमा हुने त्रासहरूलाई चाहिँ हटाउन सकिन्छ। यहाँले राख्नुभएको कुरा महिला र बालबालिका मात्रै होइन, त्यहाँ ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई पनि हामीले जोड्न सकिन्छ र त्यो अनुगमन भन्दा पनि मैले सम्पर्क गरिरहेको छु साथीहरूसँग के कस्तो अवस्था छ भनेर। अनुगमन चाहिँ यो सेक्टरमा चाहिँ अनुगमन हामीले गरिरहेको अवस्था चाहिँ छैन, म यथार्थै भन्छु।
धेरै धेरै धन्यवाद उपप्रमुखज्यू। अब तपाईँको यो लकडाउनको बेलामा स्थानीय जनप्रतिनिधिले जुन किसिमको भूमिकाहरू निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह गर्नमा तपाईँ सफल रहनुहोस् हामी कामना दिन्छौँ र सबै महानगरवासीलाई पनि हामी अनुरोध गर्छौँ कि लकडाउनको पूर्ण पालना गरौँ, कोरोनाबाट बचौँ।
हस्, धन्यवाद। यहाँको रेडियो मार्फत मेरो केही कुराहरू महानगरवासी र देशभित्र र देश बाहिर भएका साथीहरूलाई सुनाउने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँ लगायत तपाईँको प्राविधिक सम्पूर्ण टिमलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग प्रत्यक्ष रूपमा जोडिनुभएका ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्याल। र गीता सत्यालले भने जस्तै महानगरपालिका लगायत अन्य स्थानहरूमा पनि समस्याहरू छन्, त्यो बारेमा महानगरपालिकाले राम्रैसँग चासो राखिरहेको छ र सरकारी तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कामहरू सबै राम्रोसँग गरिरहेको छौँ भन्ने जानकारी उहाँले दिनुभयो। तपाईँसँग त्यस्ता केही गुनासाहरू छन् र आइपुगेका छन् भने हामीलाई टिपाउन सक्नुहुन्छ।